को मौवा नगरदह स्वास्थ्य चौकी देशकै नमुना स्वास्थ्य संस्था बनेको छ। दुर्गम बस्तीका आमाहरूलाई 24 घण्टा भरपर्दो प्रसुति सेवा दिने मौवामा दैनिक 15 जनासम्मले प्रसुति सेवा पाएको रेकर्ड छ। मौवा नमुना स्वास्थ्य चौकी बन्नुमा निरन्तर सेवामा समर्पित एकजना कुशल र कर्मशील स्वास्थ्य कर्मीको अथक मेहनत र परिश्रम छ। सुदूरपश्चिमकै सदरमुकाम दिपायलको पीपल्लादेखि सेतीपुल तरेर देब्रे लागेपछि मौवा जाने बाटो सुरु हुन्छ। हलुका सवारी साधन मात्र चल्ने करिब 32 किलोमिटर लामो यो विकट पहाडी सडकको यात्रा कठिन र डरलाग्दो छ। तर डोटीको उत्तर पश्चिमका लागि जीवन रेखा बनेको धुले सडक हुँदै मौवा पुगेपछि हिलोमा कमल फुल्छ भने झैं सफल स्वास्थ्यकर्मी एशोदाओझाको सत्कर्मले सिर्जना गरेको नयाँ संसारको कथा सुन्न सकिन्छ।
म विगत 14 वर्ष यता कार्यरत छु। म 9मा पढ्दाखेरि बिहा भयो, 10मा पढ्दाखेरि मेरो बच्चा पनि जन्मियो, जेठो छोरा। बिहा गरेर पनि पढ्ने, यो आइमाई बिग्रेकी रहेछ, छोरो बिग्रियो पुलिस, छोरी बिग्रियो नर्स भनेर कुरा पनि काट्थे। अहिले भन्छन् खास बाउको छोरी भनेको यो हो, यत्रो जनतालाई बचाएको छ। यसको नाम सुन्दाखेरि हामी पनि हाम्रो छोराछोरीलाई पढाउनु पर्छ, यस्तै होस् भनेर त्यस्तो आश पनि अहिले गर्छन् गाउँको मान्छे, पहिला कुरा काट्ने मान्छे।
विकास र सुविधाबाट वञ्चित करिब 11 गाउँ विकास समितिका आमाहरूका लागि बाँच्ने सहारा हुन् यशोदा। तर उनका लागि मौवामा सुरक्षित मातृत्व सेवा सञ्चालनमा ल्याउनु भने कम चुनौतीको काम थिएन।
यो स्वास्थ्य संस्थामा एउटा पनि मातृ सेवा रजिस्टरै थिएन। अनि सुरुमा सेवा सुरु गरेको भने एकजना खेतमा काम गर्न लागेकी आमा हो। 2062 साल यो आमा सुरक्षा कार्यक्रम लागू भए यता 2200 जति डेलिभरी गराइसकेको छु। बच्चाहरू धेरै जसो टाढा 11वटा भिडिसीको आउँछ, धेरै जसो टाढा टाढाको आउँछ। तिनीहरूको प्रोलङ लेबरको कारण, भौगोलिक विगतताको कारणले गर्दा पेटभित्रै बच्चा मरेको त्यस्तो पनि आउँछ। तिनीहरूले अरू अब नजिक नजिकको आमाहरूले आफ्नो बच्चा लिएर जान्छ, यो बेडको आमालाई बच्चा बुझाउँछ, अर्को बेडकोले रित्तै जाँदाखेरि अलि मन ह्याच्च भएर धेरै चित्त दुख्छ।
वास्तवमै यशोदा स्थानीय महिलाका लागि भरपर्दा डाक्टर भएकी छिन्। त्यसैले उनलाई एकछिन पनि बिदा दिन मान्दैनन् सेवाग्राही आमाहरू।
चिन्ता मान्नुपर्ने म त हेरीबाट गए आउँ कि अहिले जनातियो एक घन्टामा म फर्किजाने, यहाँ त्यही मान्नु पुगेर आउनु, मै गराइदिउँ न, त्यसो चिन्ता मान्नु पर्दैन।
सधैँ कर्ममा विश्वास गर्ने यशोदाले एउटा बालक जो जन्मदा मरेको विश्वास गरियो उनलाई पनि नयाँ जीवन दिन सफल भइन्।
मरेको बच्चा हो भनेर खाटमुनि फालेको पोको फेरि खोलेर हेरेँ मैले। पुरा बच्चालाई एक्जामिनेसन गरिसकेपछि सबै ठाउँ हेरेँ, फेरि सास भेटाउँदैन। अनि आमातिर काटेको नालको ठुटो छाम्दाखेरि त्यसमा नाडी भेटाएँ मैले। अनि अटोक्लेभ गरेको गज पिस मुखमा राखेर आफ्नो सास दिएँ। आधा घन्टा सास दिइसकेपछि एकचोटि यस्तो गर्यो बच्चाले, ला जीवितै छ। अनि तेल मालिस गरेँ, आफ्नो छातीमा टसाएर राखिराखेँ। 4 घन्टाको पिरियडमा त्यो बच्चालाई बचाउन म सफल भएँ।
नयाँ जीवन पाएको त्यो बालकलाई हेर्ने रहरले हामी पनि मौवाबाट देही माण्डौतिर लाग्यौं। तर ग्रामीण सडकको अवस्था यति खराब रहेछ, अनेक प्रयास गर्दा पनि बीचबाटै फर्किनु पर्यो। निरन्तरको सेवा, कामको स्वयं मूल्याङ्कन र सन्तुष्टिले मात्र सेवा कर्मलाई प्रभावी बनाउँछ। त्यसैले यशोदाका लागि मौवा स्वास्थ्य चौकी एउटा मन्दिर हो, जहाँ उनी सेवा कर्मको तपस्यामा सधैँ रहन्छन्।
म 365 दिनमा 362 दिन मौवा स्वास्थ्य संस्थामा हुन्छु। यिनीहरूलाई सेवा दिँदा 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 नै यिनीहरूको एकजनाको ज्यान बचाए, दोस्रोको बचाए। मलाई यी सेवाग्राहीले नै प्रेरणा दियो।
विषयवस्तु बारे प्रष्ट ज्ञान, राम्रो ज्ञान, अब धेरै किसिमका तालिमहरू पनि लिनुभएको छ। अनि त्यो लिएको तालिमलाई व्यवहारमा उतारेर एकदम मतलब भनौँ न त्यसलाई व्यवहारमा उतार्दाखेरि उहाँ परिपक्व अथवा अनुभवी भइसक्नु भएको छ र अर्को जनताको पनि विश्वास जितिसक्नु भएको छ। त्यो भएको हुनाले अनि अर्को उहाँको निरन्तर बसाइ, निरन्तर सेवा दिने, अर्को उहाँको भित्रैदेखिको चाहना, यस आफ्नो आत्मा एउटा गौरव, विभिन्न किसिमका पुरस्कार पनि भयो, झन् उहाँलाई उत्साह थपेको छ सुत्केरी सेवामा अब तत्परता। अनि उहाँले दिने सेवाको जुन चाहिँ अब भनौँ न व्यवस्थित म्यानेजमेन्ट पार्ट एकदम गुणस्तरीय छ। हामीले अब अरू अरू ठाउँमा पनि हेर्दाखेरि आफैलाई खुसी लागेको छ कि हाम्रो संस्थामा राम्रो चाहिँ गुणस्तरीय सेवा चाहिँ दिएका छौँ केही न केही मात्रामा।
सुकर्मको सम्मान हुन्छ, यशोदाको पनि सत्कर्मको सम्मान भएको छ।
परिश्रमेण फलम मधुरम भवति भने जस्तै परिश्रमै नगरेर मैले कामै नगरेको भए म कहाँबाट चिनिन्थे। यदि पुरस्कारले पनि मलाई आत्मग्लानि गर्थ्यो, ला कसले यसरी पुरस्कार दिदियो होला।
उहाँले यो समाजमा होइन ल्याउनु पर्ने वास्तविक हिसाबले भन्ने भने चाहिँ महिला र बालबालिकाको क्षेत्रमा एकदम होइन क्रान्तिकारी परिवर्तन ल्याएर महिलालाई साहस दिलाउनु भएको छ उहाँले। अनि हाम्रो यो स्वास्थ्य सेवाको दृष्टिकोणले हेर्दा गर्दा पनि हाम्रो नेपाल अधिराज्यभरि अनि विश्वमै नाम ख्याति कमाउनु भएको छ। यसको लागि पनि हामी उहाँलाई सहर्ष धन्यवाद दिन चाहन्छौँ।
एशोदाओझा अप्ठ्यारोको सामनालाई सफलताको सिँढी मान्नुहुन्छ अनि सेवा कर्मप्रतिको समर्पण र त्यागलाई कर्तव्य ठान्नुहुन्छ।
सफलता पाउनको लागि पहिलो खुट्किलो चढ्ने भनेको कठिनाइ हो। निन्द्रा, भोग, प्यास, मोह, माया, मोह सब त्याग गरेर एउटा उत्कृष्ट स्वास्थ्यकर्मी चिनिनको लागि सेवा, अटुट सेवा दिनु अत्यन्त आवश्यक छ क्या। जहाँ अटुट सेवा हुन्छ त्यही विश्वास बढी हुन्छ। किनभने अहिलेसम्म यहाँको मान्छेलाई यस्तो छाप छ कि मौवाको सिस्टर भन्यो भने यस्तो छाप छ कि मौवा जानु भनेको हामीले बाँच्नु हो भनेर यहाँको जनताले आफू भन्छ क्या।
वास्तवमै कर्मनिष्ठ सफल स्वास्थ्यकर्मी एशोदाओझाले सम्झाएको परिश्रमेस्य फलम मधुरम भवति भन्ने श्लोकले हाम्रो मन र मस्तिष्कलाई ऊर्जा दियो। यस्तै ऊर्जा देशका ती तमाम स्वास्थ्यकर्मीले पनि पाइरहन् जसका सेवाले सत्कर्मको सही आभास समाजलाई सदैव दिनेछ।